लाखौँ तपाईँको हजारौँ वर्ष अथवा सयौँ वर्षसम्म एउटै चिज ट्रायल भयो होइन। तपाईँको पुरानो पार्टी सिस्टममा हाल्यो, भोट हाल्यो, उसलाई हाल्यो, यसलाई हाल्यो, कहिले रातो आयो, कहिले सेतो आयो, कहिले कालो आयो, कहिले हरियो आयो, विभिन्न किसिमका आउनुभयो। उहाँहरूले प्रयत्न गर्नुभयो होला, त्यसको हामी सम्मान गर्न चाहन्छौँ। तर ग्राउन्डमा चाहिँ जतिसुकै पानी खन्याए पनि त्यहाँनिर चाहिँ पानी चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ बालुवामा हराएको जस्तो भयो। भनेपछि विकास निर्माणको कुराले त्यहाँको जनताको आधारभूत जीवनस्तर सुध्रिएको छैन। त्यसले गर्दाखेरि केही चिजमा यहाँ फल्ट छ। कतिपय कुरा कानुनी कुरा होला, कतिपय कुरा चाहिँ प्रशासनिक कुरा होला, नीति निर्माण कुरा होला होइन, यो लगानी गर्ने तरिका होला। त्यो भएको भएर चाहिँ यो अब मैले यो समाजलाई डेलिभर गर्नुपर्छ होइन। मैले गरेन भने कसैले गर्दैन, अहिले गरेन भने कसै कहिले पनि हुँदैन। र यो हिम्मत, यो जबरजस्त रूपमा युवा पुस्ताले अहिलेका यो आवश्यकतालाई महसुस गरेर यो राजनीतिमा मेरो यो सशक्त हस्तक्षेप हो। म कसैलाई होच्याउन अथवा चाहिँ कसैलाई चाहिँ गाली गर्न होइन, या कसैको चाहिँ तपाईँको चाहिँ ओहो भुटुटीको भरमा चाहिँ तपाईँको यो चटके भन्छ नि, तपाईँको एकछिनको लागि चाहिँ झ्याम्मै खुट्टा ढोकिदिने, त्यसपछि भोलिपल्ट नदेखिने, त्यो खालको म अन्धो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अहिलेको परिवेशमा यो हेभी वेट अथवा चाहिँ लाइट वेट भन्ने कुरा नै छैन। सबैभन्दा हेभी वेट भने पनि जनता नै हो। जनताले जसलाई तपाईँको विश्वास गर्छ अब उहाँ नै हेभी वेट हुनुहोला। उहाँले डेलिभर गर्न सकेन भने फेरि पनि यो रूपान्तरण हुन्छ होइन। हिजो पञ्चायतको लागि लडेको समाज यहीँ छ, हिजो तपाईँको गणतन्त्रको लागि लडेको समाज यहीँ छ होइन। आज तपाईँको चाहिँ यो व्यतिथिको विरुद्धमा लडेर तपाईँ पछिल्लो घटनाक्रमले दुई तिहाईको सरकारलाई पनि एकै दिनमा चाहिँ तपाईँको भित्तामा पुर्याइदिएको समाज यहीँ छ। त्यस कारणले गर्दाखेरि यहाँ कसै हेभी वेट भयो भन्दैमा अथवा चाहिँ यो फलानु फलानु भन्दैमा चाहिँ मलाई त्यो अप्ठ्यारो अथवा डर अथवा चाहिँ नि यो जनताले मलाई भोट दिँदैन अथवा जनताले मलाई विश्वास गर्दैन भन्ने मलाई लाग्दैन।
नमस्कार। नवयुग अनलाइन टेलिभिजनको यो विशेष प्रस्तुति हामी निर्वाचन विशेषमा प्रवेश गरिसकेका छौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा हामी निर्वाचन विशेषमा रहेर निर्वाचन क्षेत्रका प्रतिनिधिहरूसँग र निर्वाचन लगायतका अन्य विविध पक्षहरूमा पनि कुराकानी गर्नेछौँ। यसै क्रममा आज भने हामीले कार्यक्रममा एकजना अतिथिलाई निम्त्याएका छौँ। हामीले कार्यक्रममा मकवानपुरको क्षेत्र नम्बर 2 बाट उज्यालो नेपाल पार्टीबाट उम्मेदवारी दिनुभएका एकजना प्रतिनिधि हुनुहुन्छ, डाक्टर प्रवीण स्याङतान। उहाँलाई कार्यक्रममा निम्त्याएका छौँ। उहाँको योजना, उहाँले चुनाव जित्ने रणनीति लगायतका विषयमा चुनाव केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद सर।
चुनावकै कुरा छ, मनोनयन दर्ता गराइसक्नु भएको छ, प्रचार प्रसारमा पनि अगाडि बढिसक्नु भएको छ। के छ तयारीका विषयमा कुराकानी गरौँ न पहिला।
हामी सबैभन्दा पहिलो कुरो देशको लागि अनुशासित युवाहरूले यो राजनीतिक भागडोरलाई सम्हाल्नुपर्छ भन्ने मनस्थिति नै मेरो पहिलो तयारी भइहाल्यो। त्यसपछि जनतासँग जाने कुरा, योजनाका कुराहरू, जनताले हामीलाई विश्वास गर्ने कुराहरू क्रमागत रूपमा तपाईँको हिजोको परिघटना र अब हामीले गर्ने कार्यक्रमले हामीलाई त्यो निर्धक्क बनाएको छ।
कैलाश राक्सीराङ गाउँपालिकाको विकट ठाउँ लेजा भन्ने ठाउँमा यहाँको जन्म भयो होइन? त्यो ठाउँबाट राजनीति यात्रासम्म आउँदाखेरिको यो बिचको परिस्थिति कसरी सिर्जना भयो, कसरी आइपुग्नु भयो?
सबैभन्दा पहिलो कुरो मकवानपुर जिल्लाको राक्सीराङ भनेको कर्णाली पर्यो। कर्णाली भनेको चाहिँ त्यसको पनि तपाईँको कर्णाली भनेको चाहिँ तपाईँको खैराङ, हाम्रो खैराङ चाहिँ अहिले पनि त्यहाँका नागरिकहरू आफ्नो खाली पेट कसरी चाहिँ भर्ने भन्ने चिन्तामै सबै जिन्दगी कट्छ।
त्यो ठाउँबाट मैले आफ्नो स्कुलिङ त्यही ठाउँबाट तपाईँको मावि स्कुलबाट गरेर तपाईँको यी फेरि प्लस टूको चाहिँ हाम्रो यो मकवानपुर बहुमुखी क्याम्पसमा आएर प्लस टू साइन्स पढेर यहाँको त्यसपछिको मेरो अन्य इन्ट्रान्स फर्दर तपाईँको चाहिँ काठमाडौँमा गएर तपाईँको मेडिकल इन्ट्रान्स प्रिपेरेसनदेखि लिएर स्कलरसिपमा नाम निकाल्नेदेखि लिएर यहाँसम्म आउँदाखेरिको जुन भोगाइहरू, जुन ग्यापहरू मैले भेटेँ, खैराङदेखि राजधानी काठमाडौँसम्मको ग्यापको त्यो प्रेसरले, त्यो पीडाले, त्यो अभावले मैले राजनीतिक चेतनाहरू मैले आर्जन गरेको हो। र त्यसको बेसिसमा मैले त्यसको अभावको जुन छटपटी छ त्यो म जस्तो हजारौँ युवाहरू, हजारौँ तपाईँको नागरिकहरूले खाली पेटको लागि जिन्दगी व्यतीत गर्नु नपरोस् भन्ने एउटा सङ्कल्पसहित मैले यो राजनीतिमा यो मेरो उम्मेदवारी मैले दर्ता गराएको छु।
यहाँको योजनाहरू चाहिँ के के छन्? ती क्षेत्रहरूमा जुन विकटता छन्, नेपालकै छैठौँ चाहिँ गरिब पालिका पनि हो त्यो राक्सीराङ तपाईँले भनिरहनु भएको ठाउँ। यो अहिलेको यो अवस्थामा यहाँको योजनाहरू चाहिँ के के छ, कसरी अगाडि बढाउनुहुन्छ यसलाई?
खैराङ भन्ने ठाउँमा, तपाईँ राक्सीराङ भन्ने ठाउँमा तपाईँको यो थाहाका पल्लो पल्लो बेडमा, कैलाशको तपाईँको माथिल्लो बेल्टमा अथवा तल्लै तपाईँको तल्लो बेल्टमा, यो मनरीको तपाईँको यो तल्लो लाइनमा होइन, समग्रमा तपाईँको चाहिँ के भएको छ भन्दाखेरि शिक्षामा, जुन शिक्षामा हुनुपर्ने आधारभूत चिजहरू, गुणस्तर, तपाईँको प्रविधियुक्त र तपाईँको चाहिँ कस्तो भने आय आर्जनसँग सम्बन्धित हुनु पर्यो होइन, जीविकोपार्जनसँग जोडिने खालको शिक्षा तपाईँको त्यहाँनिर जुन क्वालिटी हुनुपर्ने त्यो हामीले निर्माण गर्न सकेका छैनौँ, त्यो प्रोभाइड गर्न सकेका छैनौँ। त्यसको आधारहरू, पूर्वाधारहरू भइरहेको छैन, भएको चिजहरू सदुपयोग गर्न जानेको छैन त्यहाँनिर। त्यो भएको भएर शिक्षालाई पहिलो प्रायोरिटी दिएर त्यो ठाउँबाट तपाईँको नेपालदेखि लिएर अन्तर्राष्ट्रिय बजारमा बिक्न सक्ने तपाईँको स्किल्ड मेन पावरहरूलाई उत्पादन गर्नको लागि तपाईँको एउटा कुरा भौतिक पूर्वाधारको कुरा हुन्छ, त्यसपछि मानव स्रोत साधनको कुरा हुन्छ। सबैलाई म्यानेज गरेर गयो भने तपाईँको देशको विकास, तपाईँको त्यो क्षेत्रको विकास गर्न सकिन्छ भन्ने पहिलो आधार भयो मेरो। त्यसपछि स्वास्थ्यको कुरा छ। स्वास्थ्यको कुरा तपाईँको विशेषज्ञ सेवासहितको सुविधा कसरी पाउने त्यहाँको नागरिकले, यहाँको नागरिकले कसरी पाउने? तपाईँको चाहिँ हस्पिटलमा जाँदा जाँदा जाँदै हस्पिटल पुगेर पनि उपचार नपाएर नागरिकहरू अकालमा मृत्यु हुनु परेको छ। त्यसको कारण भनेको हाम्रो जुन प्रशासन छ नि, सुशासनको कुरामा हामी चुकेका छौँ। त्यसको कुरा बिमाको कुरामा बिरामीले तपाईँको 4 फन्का लगाइसकेपछि, 10 फन्का लगाइसकेपछि एउटा सिटामल पाइरहेको अवस्था छ। त्यो भनेको कानुनमा, तपाईँको विधिमा, प्रोसेसमा, तपाईँको सिस्टममा इरर छ कि। यो सिस्टममा इरर भएको कारणले गर्दा यसलाई व्यवस्थित बनाएर जाने कुरा, पूर्वाधार थप्ने कुरा, त्यहाँको स्रोत साधनलाई अझै मानव स्रोत साधनलाई चाहिँ तपाईँको बढुवा गर्ने कुरा मेरो तपाईँको एजेन्डा भयो। अर्को कुरा तपाईँको हाम्रो मकवानपुर जुन मेरो यो क्षेत्र नम्बर 2 छ, विशेष गरी दुईवटा चिजको चाहिँ तपाईँको हब हुनसक्छ। एउटा पर्यटन छ, माथिल्लो बेल्टमा पर्यटन छ, तल्लो बेल्टमा तपाईँको कृषिको हब छ। यहाँ सयौँ थरीका तपाईँको तरकारीहरू फल्छन्, अन्य तपाईँको चाहिँ खेतीबालीहरू हुन्छ। सँगसँगै तपाईँको तल्लो बेल्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो निकुञ्जसँग जोडिएको कुरा छ, तपाईँको मध्यवर्ती कुरा छ, तपाईँको वन्यजन्तुसँग हामीले गर्ने इन्ट्रेक्सनको कुरा छ। त्यसलाई जुन हामीले सौराहामा जुन चहल पहल देख्छौँ नि, त्यसलाई पनि मकवानपुरको तपाईँको अर्को सौराहा बनाउन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँको कानुनी झन्झटहरू छन्, कतिपय कुराहरू त मध्यवर्ती कुरा होइन, कोर एरिया र तपाईँको मध्यवर्ती क्षेत्रको कुरा छ। यो कानुनी झन्झटलाई पनि तपाईँको त्यहाँको इकोसिस्टम नबिगारिने गरी, पर्यावरणलाई नबिग्रिने गरी त्यसलाई परिमार्जन गरेर जनताको डाइरेक्टली आय आर्जनसँग, आर्थिक आम्दानीको स्रोतसँग जोडिने गरी त्यहाँको चाहिँ पर्यटनमा हामीले त्यो गर्न सकिन्छ। इन्भेस्टमेन्ट गर्ने र त्यो पूर्वाधारमा टेकेर जनताले आर्जन गरेर तपाईँको आर्थिक समृद्धिको बाटोमा जान सक्ने भयो। अर्को कुरो, यो मकवानपुर बागमती प्रदेशकै राजधानी भएर पनि काठमाडौँ राजधानीबाट तपाईँको लगभग देशकै राजधानीबाट तपाईँको 100 किलोमिटर पनि टाढा छैन। यद्यपि यहाँको चाहिँ ठाउँका जुन विकास निर्माणका आधारहरू, पूर्वाधारहरू लथालिङ्ग छन् होइन, तपाईँको त्यहाँनिर एउटा चाहिँ रोड पुगेको छैन, अर्को विद्यालय त्यस्तो छैन, स्वास्थ्य संस्थाहरू त्यो किसिमको छैन। भनेपछि हाम्रो यो एउटा कुरा चाहिँ योजना नभएर, अध्ययन नभएर आवश्यकता के हो त, ग्राउन्डमा आवश्यकता अर्को छ, अर्को खालको चाहिँ अध्ययन नगरिकन तपाईँको हावाको भरमा कुनै सर्वेक्षण नगरिकन, कुनै तपाईँको चाहिँ अनुसन्धान नगरिकन अन्धाधुन्द पैसा खर्च गर्दाखेरि के भयो भने राज्यलाई भार पनि पर्यो र त्यसको उत्पादनमा हामीले चाहिँ अत्यन्तै न्यून उत्पादनको तपाईँको उत्पादन भयो नि त, त्यसको लगानी त भयो, करोडको 1 करोड लगानी गर्दाखेरि 2 करोडको आम्दानी भएन भने तपाईँको व्यापार घाटामा जान्छ। यसै गरी त्यो प्रोसेसहरूलाई, त्यो इररहरूलाई, हिजो भएका इररहरूलाई, आज गर्दै गरेका इररहरूलाई करेक्सन गरेर यो पूर्वाधारको कृषि प्रवर्धन गर्ने कुरा, तपाईँको चाहिँ यतापट्टि के अरे पर्यटनलाई व्यवस्थापन गर्ने कुरा, त्यसपछि सँगसँगै सडक सञ्जालहरू छन् यहाँनिरबाट तपाईँको मुगलिन हुँदै तपाईँको चाहिँ पुरै जाममा लाखौँ गाडीहरू, हजारौँ गाडीहरू तपाईँको चाहिँ त्रिशुलीमा फस्नु पऱ्यो नि। त्यसको अल्टरनेट वेमा मकवानपुरबाट तपाईँको काठमाडौँ जाने विभिन्न तपाईँको मार्गहरू छन्, रणनीतिक मार्गहरू। त्यो सडक सञ्जाललाई तपाईँको स्तर उन्नति गरेर त्यसलाई चाहिँ व्यवस्थित बनाएर जाने हो भने त्यो क्षेत्रको नागरिकले एउटा चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउने कुरा भयो, होइन, कृषिको त्यहाँ उत्पादन भयो, केही केही कुराहरूलाई बजारसम्म ल्याउन सक्ने भयो सहज रूपमा। अर्को कुरा चाहिँ आम नेपालभरिका नागरिकले पनि तपाईँको त्यो ट्रान्सपोर्टेसनको लागि हामीले जुन झन्झट सहनुपर्छ, एउटा बाटो बन्द भयो भने हामी चाहिँ 4-5 दिन चाहिँ कोरिरहनु पर्ने अवस्था अथवा चाहिँ जतिखेर पनि ती पहिरोले चाहिँ त्रिशुलीमै बगाउनु पर्ने अवस्थाको विकल्पको रूपमा हाम्रो क्षेत्र नम्बर 2 बाट काठमाडौँ जोड्न सक्ने धेरै छोटो सडकहरू निर्माण हुन सक्छ, निर्माण हुने क्रममा छ र त्यसलाई चाहिँ प्रवर्धन गरेर स्तर उन्नति गरेर त्यो क्षेत्रको नागरिकलाई हामीले आर्थिक हिसाबले सबल बनाउन सकिने भयो। अर्को कुरो हाम्रो राक्सिराङ तपाईँको यो पश्चिम मकवानको उत्तर पश्चिम बेल्ट चाहिँ तपाईँको गरिबीको हिसाबले अहिले तपाईँले भने जस्तो 21,000 जनसङ्ख्यामा चाहिँ 17,000 चाहिँ गरिबीको रेखामुनि छ। भनेपछि त्यो के कारणले भएको छ भन्दाखेरि चाहिँ त्यो क्षेत्र भौगोलिक विकटताको हिसाबले अत्यन्तै विकट छ। तपाईँको यो काठमाडौँ र यहाँको प्रदेशको र देशकै राजधानीको हिसाबले तर नजिक छ, तैपनि त्यो ठाउँको जनताले एउटा एक पेट ढेँडो खानको लागि चाहिँ फेरि साउदी कतारमै तपाईँको चाहिँ भारी बोक्नुपर्ने अवस्था किन छ भन्दाखेरि चाहिँ त्यहाँ सुहाउँदो अन्नबाली कृषिको अथवा पर्यटनको त्यो लगानी गर्न सकेका छैन राज्यले। त्यो भएपछि चाहिँ त्यो ठाउँ जहिले पनि पछाडि पर्ने भयो, फेरि त्यहाँको कोही मान्छे निस्किन्छ, फेरि गएर साउदी कतारमा जानुपर्ने, अब कि बजेट हाल्छन् कसैले बगाएर लगिहाल्ने, यो खालको यो दीर्घ रोग जस्तो के ग्रसित खालको यो समाज छ, ग्रसित खालको यो हाम्रो विकास गर्ने एउटा तरिका छ, त्यसलाई फरक ढङ्गले विशेष क्षेत्राधिकार घोषणा गरेर त्यसलाई आर्थिक प्याकेजको रूपमा त्यहाँ अनुसन्धान गरेर त्यहाँ के को हुनसक्छ, तपाईँको जडीबुटी हुनसक्ने हो कि पर्यटनलाई प्रवर्धन गर्ने कुरा हो कि, हाम्रो त तपाईँको चाहिँ पर्यटन आउने ठाउँ पनि छ नि त, नजिक नजिक छ डिस्टेन्सको हिसाबले, चितवनबाट जान सक्छ, हेटौँडाबाट जान सक्छ, काठमाडौँबाट आउन सक्छ, होइन। त्यो खालको चाहिँ नि पूर्वाधार विकास भइदियो भने, राज्यबाट त्यो लगानी गरिदियो भने नागरिक र तपाईँको चाहिँ त्यहाँको समुदायसँग जोडिने गरी प्रत्यक्ष रूपमा तपाईँको इन्भल्भ भएर त्यो गरिदिने हो भने चाहिँ त्यो ठाउँको नागरिकले पनि तपाईँको एउटा डाक्टर पढ्न सक्छन्, इन्जिनियर बन्न सक्छन्, होइन। तपाईँको आइफोन एउटा फोन किन्नको लागि साउदी कतारमा यहाँको चाहिँ सुत्केरी बुढी छोडेर आमा बा छोडेर जानु पर्दैन भन्ने मेरो चाहिँ कन्सेप्ट छ।
हिजोको भन्दा आज सुधारिएको होइन राक्सिलाङ अझै?
यस्तो छ, सुधारिएको भन्दाखेरि मैले एउटा देखिँदाखेरि चाहिँ के भयो भन्दाखेरि भूकम्प आयो, भूकम्प आइसकेपछि तपाईँको पुराना घरहरू भत्कियो, तपाईँको जस्ताको छानो छैएको छ। तपाईँको सडक सञ्जालको कुरा गर्दाखेरि सडक सञ्जाल अन्धाधुन्दा कुनै पनि त्यहाँको पर्यावरणलाई अध्ययन नगरिकन, तपाईँको त्यहाँको भौगोलिक बनोटलाई अध्ययन नगरिकन अनि जथाभावी जुन सडक विस्तार भयो नि, त्यसले तपाईँको बाढी पहिरो त्यहाँको चाहिँ इकोसिस्टमलाई बिग्री तपाईँको चाहिँ खतरामा ल्याइरहेको छ, होइन। तपाईँको खोलाहरू उत्खनन भइरहेको छ। त्यसो गर्दाखेरि ओभरअल त्यहाँको इकोसिस्टममा डिस्टर्ब भइरहेको छ। त्यसले गर्दाखेरि लगानी त भयो, हेर्दाखेरि देखिरहेछ, तर यदि राज्यको लगानी भइसकेपछि जनताको आय स्तर माथि उकास्न सक्दैन भने त्यो लगानीको अर्थ कुनै पनि अर्थ हिसाबले रहँदैन। मैले हिजो साबुन किन्न सक्ने क्षमता थियो, हिजो मैले लुगा किन्न सक्ने क्षमता थियो, अहिले मेरो त्यो क्षमता छैन भने त्यहाँ हजारौँ रुपियाँ तपाईँ लगानी गरेर अथवा करोडौँ रुपियाँ लगानी गरेर, लाखौँ रुपियाँ अर्बौँ रुपियाँ लगानी गरेर कुनै विकासको योजना छ, तर त्यो चाहिँ कुनै पनि जनताको लागि अथवा उपभोक्ताले उपयोग गरेर उसलाई जीवन सहज हुँदैन, आर्थिक हिसाबले अगाडि बढ्न सक्दैन भने त्यो राज्यको लगानी व्यर्थ भएको छ, त्यो मूर्ख हिसाबले लगानी भएको छ अथवा कुनै चाहिँ अध्ययन नगरिकन विज्ञता बिना लगानी भएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि समय कहाँ पुगेको छ भने अहिले एआईको जमानामा कहाँदेखि कहाँ पड्को मारिरहेछ।
हामी अहिले पनि तपाईँको चाहिँ एउटा खाली पेट बोकेर एउटा पल्लो घरमा के पाक्यो, वल्लो घरमा के पाक्यो, अथवा चाहिँ त्यहाँ पनि पाएन भने चाहिँ अब जाउँ ऋण दान गरेर जाउँ, यहाँको भैँसी भएको दुना भैँसी बेचेर जाउँ, तपाईँको चाहिँ अलिअलि भएको जग्गा जमिन बेचेर चाहिँ खाडीमा गएर तपाईँको सेकिनुपर्ने अवस्था छ। त्यो भनेको राज्यको निकायहरूले, तपाईँको राज्यको निकायले त्यहाँको आवश्यकता, त्यहाँको सम्भावना अध्ययन नगरिकन तपाईँको पैसा लगानी गर्नुभयो होला, तर उहाँहरूले लगानी गर्नुभएको त्यो राज्यको कोषबाट त्यहाँको जनतालाई एक रुपियाँ पनि फाइदा भएको छैन भन्ने मलाई लाग्छ होइन। हेर्दाखेरि त केही देखिन्छ, तर मैले अघि नै भनिहालेँ, आय स्रोतमा वृद्धि हुँदैन भने, जनताको आय स्रोतमा वृद्धि हुँदैन भने त्यसको लगानीको कुनै अर्थ राख्दैन।
यो सबै हजुरले भनिरहँदाखेरि उज्यालो नेपाल पार्टी कुलमान घिसिङज्यूको अध्यक्षतामा रहेको जुन पार्टी छ, त्यो पार्टीको यहाँ प्रतिनिधि भइरहँदाखेरि प्रवीण स्याङतानलाई नै विश्वास गर्नुपर्ने आधार चाहिँ के छ?
यो आधार भनेको एउटा कुरा म इमान्दार छु, अनुशासित छु, सबै कुरो नजानिला तर केही कुरा म विज्ञ छु। त्यो ठाउँमा मैले खाली खुट्टा हिँड्नेदेखि लिएर तपाईँको यो शरीर नङ्गै पनि हिँड्ने एउटा अवस्थामा, त्यो परिवेशमा, तपाईँको जाडोमा होइन, त्यो बच्चामा, त्यो हामी खाली खुट्टा हिँड्नेदेखि लिएर आजसम्म आउँदाखेरि मैले विकासका चरणहरू देखेको छु होइन, तपाईँको अन्तर्राष्ट्रिय विकासका मोडलहरू पनि देखेको छु होइन। तपाईँको चाहिँ कसरी काम गर्न सकिन्छ, परिणाम के हो भन्ने कुरा विज्ञानले के भन्छ, तपाईँको लगानी गरिसकेपछि के हुनुपर्छ, जनताको आवश्यकता के हो, अर्थतन्त्रलाई कसरी चाहिँ उकास्ने, त्यहाँको शिक्षा, स्वास्थ्य, अन्य रोजगारको कुरा, भौतिक संरचना निर्माण गर्दाखेरि के के कुरालाई ख्याल गर्नुपर्छ भन्ने कुरामा मैले धेरै त म घमण्ड त गर्ने कुरा भएन, तर म कुनै न कुनै विषयमा म विज्ञ छु होइन। त्यस कारणले गर्दाखेरि मलाई विश्वास गर्दाखेरि जनताले एउटा इमान्दार युवा पाइन्छ, एउटा तपाईँको कर्मठ युवा पाउँछ। त्यहाँबाट मैले यहाँसम्म एउटा राक्सिराङको मान्छेलाई म जस्तो अहिले पनि एउटा चिकित्सक बन्नको लागि आजबाट सुरु गऱ्यो भने 30 वर्ष लाग्छ भनेपछि मेरो समाज अहिले पनि 30 वर्ष पछाडि छ, मैले त्यसरी बुझेको छु। त्यस कारणले गर्दाखेरि मैले के दिन सक्छु भन्ने मसँग त्यो कन्फिडेन्ट भएको भएर, केही वैज्ञानिक तथ्य भएर, तपाईँको आत्मबल भएर, तपाईँको त्यो किसिमको मसँग मोरल एउटा क्यारेक्टर भएको भएर म आएको हो। र अर्को भनेको लाखौँ तपाईँको हजारौँ वर्ष अथवा सयौँ वर्षसम्म एउटै चिज ट्रायल भयो होइन। तपाईँको पुरानो पार्टी सिस्टममा हाल्यो, भोट हाल्यो, उसलाई हाल्यो, यसलाई हाल्यो, कहिले रातो आयो, कहिले सेतो आयो, कहिले कालो आयो, कहिले हरियो आयो, विभिन्न किसिमका आउनुभयो, उहाँहरूले प्रयत्न गर्नुभयो होला, त्यसको हामी सम्मान गर्न चाहन्छौँ। तर ग्राउन्डमा चाहिँ जतिसुकै पानी खन्याए पनि त्यहाँनिर चाहिँ पानी चाहिँ कहाँ गयो भन्दाखेरि चाहिँ बालुवामा हराएको जस्तो भयो। भनेपछि विकास निर्माणको कुराले त्यहाँको जनताको आधारभूत जीवनस्तर सुध्रिएको छैन। त्यसले गर्दाखेरि केही चिजमा यहाँ फल्ट छ। कतिपय कुरा कानुनी कुरा होला, कतिपय कुरा चाहिँ प्रशासनिक कुरा होला, नीति निर्माण कुरा होला होइन, यो लगानी गर्ने तरिका होला। त्यो भएको भएर चाहिँ यो अब मैले यो समाजलाई डेलिभर गर्नुपर्छ होइन। मैले गरेन भने कसैले गर्दैन, अहिले गरेन भने कसै कहिले पनि हुँदैन। र यो हिम्मत, यो जबरजस्त रूपमा युवा पुस्ताले अहिलेका यो आवश्यकतालाई महसुस गरेर यो राजनीतिमा मेरो यो सशक्त हस्तक्षेप हो। त्यस कारणले गर्दाखेरि मैले गर्न सक्छु र म गर्छु, गरेर देखाउँछु भन्ने मलाई लाग्छ।
जित कतिको सुनिश्चित ठान्नुहुन्छ?
अब मलाई यो विषयमा चाहिँ पहिलो कुरो म त्यहाँबाट यहाँ आएँ र राक्सिराङको एउटा खानालाई पनि सङ्घर्ष गरेको युवाले तपाईँको जुन उम्मेदवारी दिएर यहाँका चाहिँ सयौँ वर्षका पुराना पार्टी सिस्टमका उम्मेदवारहरूलाई जुन एउटा हस्तक्षेपको रूपमा मैले लिएँ, त्यो नै मेरो पहिलो जित हो। दोस्रो जित के हो भन्दाखेरि हामीले जहिले पनि परिणाममा विश्वास गर्ने पार्टी हो र कुलमान घिसिङले 17-18 घन्टाको लोड सेडिङ जिरोमा झारेर उहाँको त्यो कार्यशैलीलाई हामीले अवलम्बन गरेका छौँ र त्यसलाई फेरि मैले फरक ढङ्गले यो सोसाइटीलाई डेलिभर गर्नुपर्छ। अब बत्ती मात्रै उज्यालो भएर मान्छे पेट भर्दैन नि, त्यसको लागि तपाईँको उज्यालोमा खानको लागि घाँस चाहिन्छ, लाउनको लागि तपाईँको यो कपास चाहिन्छ होइन। त्यसपछि अन्य स्वास्थ्य र शिक्षालाई पनि त्यसै गरी जुन एउटा सट्ट हेर्दाखेरि क्लियर कट हुन्छ नि, यहाँबाट यहाँ जाँदाखेरि यहाँसम्म चाहिँ उपचार पाइन्छ है होइन, यहाँदेखि यहाँसम्म गइसकेपछि शिक्षामा यतिसम्म पढिसकेपछि उहाँको जीवनशैली यो स्तरमा पुग्छ भन्ने खालका त्यो केही मापदण्डहरू बनाएर हामी अगाडि जान सकिन्छ भनेर नै जित सुनिश्चित जस्तो लाग्छ मलाई चाहिँ।
हेभी वेटका उम्मेदवारहरू पनि हुनुहुन्छ त्यहाँ, कैलाश, राक्सिराङ, मनहरी लगायतका क्षेत्रमा चाहिँ माओवादीभित्र असन्तुष्टि छ। त्यो भोट चाहिँ तपाईँको लागि माग्दैछन् नि माओवादीले भन्ने पनि सुनिन्छ नि।
अब यस्तो हो, जनताले दिने कुरा कसैले माग्ने कुरा पनि होइन, होइन कसैले जबरजस्ती गर्ने कुरा पनि होइन। यो गणतन्त्रमा, लोकतन्त्रमा, प्रजातन्त्रमा तपाईँको चाहिँ जनतामा निहित अधिकारको कुरा हो। जनताले देखिरहनु भएको छ, जनताले भोगिरहनु भएको छ पीडा के हो र पीडा के हो भन्ने कुरा देखिरहनु भएको छ। हिजोको उहाँहरूलाई भोट दिँदाखेरि पनि परिणाम के हो उहाँले छर्लङ्ग आफ्नै हातमा आफ्नै आँखा अगाडि देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो नागरिकले मलाई, त्यहाँको आम जनसमुदायले मलाई विश्वास गर्छ भन्ने कुरा म 1000% विश्वस्त छु। र त्यो हरेक हिसाबले अब नयाँ पुस्तामा एउटा नयाँ पुस्ता भनेर फेरि अराजकतातिरको चाहिँ म होइन। जुन अहिले सोसियल मिडियामा आएर तपाईँको फेसबुकबाट राजनीति गर्ने चाहिँ होइन। यो समाज भन्ने कुरा नीति निर्माणमा चल्छ, नीति नियमले चल्छ, संस्कारले चल्छ, धर्मले चल्छ, होइन, एउटा चाहिँ सम्मानले चल्छ, तपाईँको चाहिँ सबै कुराले चल्छ। यो कङ्क्रिट तपाईँको प्लेटफर्म हो। त्यस कारणले गर्दाखेरि म कसैलाई होच्याउन अथवा चाहिँ कसैलाई चाहिँ गाली गर्न, होइन, या कसैको चाहिँ तपाईँको चाहिँ ओहो भुटुटीको भरमा चाहिँ तपाईँको यो चटके भन्छ नि, तपाईँको एकछिनको लागि चाहिँ झ्याम्मै खुट्टा ढोकिदिने, त्यसपछि भोलिपल्ट नदेखिने, त्यो खालको म अन्धो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अहिलेको परिवेशमा यो हेभी वेट अथवा चाहिँ लाइट वेट भन्ने कुरा नै छैन। सबैभन्दा हेभी वेट भने पनि जनता नै हो। जनताले जसलाई तपाईँको विश्वास गर्छ अब उहाँ नै हेभी वेट हुनुहोला। उहाँले डेलिभर गर्न सकेन भने फेरि पनि यो रूपान्तरण हुन्छ, होइन। हिजो पञ्चायतको लागि लडेको समाज यहीँ छ, हिजो तपाईँको गणतन्त्रको लागि लडेको समाज यहीँ छ, होइन। आज तपाईँको चाहिँ यो व्यतिथिको विरुद्धमा लडेर तपाईँ पछिल्लो घटनाक्रमले दुई तिहाईका सरकारलाई पनि एकै दिनमा चाहिँ तपाईँको भित्तामा पुर्याइदिएको समाज यही छ। त्यस कारणले गर्दाखेरि यहाँ कसै हेभी वेट भयो भन्दैमा अथवा चाहिँ यो फलानु फलानु भन्दैमा चाहिँ मलाई त्यो अप्ठ्यारो अथवा डर अथवा चाहिँ नि यो जनताले मलाई भोट दिँदैन अथवा जनताले मलाई विश्वास गर्दैन भन्ने मलाई लाग्दैन।
व्यतिथि भ्रष्टाचारका कुरा गर्नुभयो, तपाईँकै क्षेत्रमा अघिल्लोचोटि निर्वाचित महेश बर्तौला, उहाँले त्यस्तो केही भ्रष्टाचार व्यक्ति केही गर्नुभएको थिएन जस्तो लाग्छ। उहाँ युवा नै हो, फेरि उहाँको विरुद्धमा यहाँ चाहिँ भनौँ उहाँसँग चाहिँ तपाईँ कम्पिटिसनमा हुनुहुन्छ, कसरी?
मैले यसो लेखेको छु, अब हाम्रो महेश सरले महेश दाइले अब पृथ्वी गऱ्यो भन्नु चाहिँ यो ओभरअल तपाईँको सिंहदरबारदेखि तल्लो लेभलसम्म यो भइरहेको व्यक्तिको कुरा गरेँ। मैले व्यक्तिगत हिसाबले उहाँले के गर्नुभयो के
हामी तपाईँको क्षेत्र केन्द्रित हुँदैछौँ।
त्यो हुँदाखेरि चाहिँ अब उहाँले गर्नुभएको मलाई थाहा छैन, उहाँले गर्नुभयो कि भएन भन्ने कुरा उहाँलाई पनि थाहा होला। कतिपय कुराहरू कस्तो हुन्छ भने हामीले देख्दाखेरि अर्को देखिन्छ, अर्को भइरहेको हुन्छ, होइन। त्यो भोलि त तथ्य आयो भने अब के आइहाल्यो भने त्यो भन्ने बोल्ने कुरा भयो। अहिले चाहिँ उहाँले यो गर्यो त्यो गर्यो अथवा गरेन भन्ने कुरा म भन्न चाहन्छु।
त्यसो भन्ने हो भने तपाईँकै पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँकै विषयमा पनि टिका टिप्पणीहरू भइरहेका छन्। सरकारमा जानुभयो, सरकार छोडेर फेरि बाहिर निस्किनुभयो, राजसभामा जानुभयो, फेरि बाहिर आउनुभयो, आफै चाहिँ चुनावी मैदानमा उत्रिनुभयो। यी सबै परिवेशहरूलाई हेर्दाखेरि चाहिँ उज्यालो पार्टीको भविष्य चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ?
उज्यालो पार्टीको भविष्य भनेकै म आफै हो है। तपाईँको अब म अब भोलि हाम्रो कुन पार्टी अध्यक्ष कुलमानज्यू चाहिँ हुनुहुन्छ हुनुहुन्न, त्यो तपाईँको समयको त अनिश्चितता कसैले भन्न सक्ने कुरा नै भएन, यो यथार्थ कुरा नै हो। उज्यालो पार्टीको भविष्य हामीसँग छ, होइन। उहाँले एउटा समय परिवेशमा आवश्यकता अनुसार कहिले चाहिँ हामीले खोला पनि तर्नुपर्छ, कहिले हामी भिरमा हिँड्नुपर्छ, कहिले चाहिँ हामी सिधा बाटोमा पनि हिँड्नुपर्छ। त्यो राजनीतिक घटनाक्रममा उहाँले त्यो गर्नुभयो, होइन। त्यसमा त्रुटि छैन, यसलाई त्रुटि भन्ने मिल्दैन। त्यस कारणले गर्दाखेरि होइन, जनताले किन गर्ने?
तपाईँले मिलेन
तपाईँको काम गरेर देखाइदिएछ, तपाईँको यो त्यो भन्ने कुरै छैन नि। काम गरेर देखाइसकेपछि त मान्छेले त परिणाम विश्वास गर्ने होला नि त। गफ लाउनेहरूले त 70 वर्ष चलायो त यो देश, तर पनि भएन, होइन। काम गर्नेले त तपाईँ गर्ने चाह्यो भने त एकैछिनमा हुँदो रहेछ त। लोड सेडिङको तपाईँको 18 घन्टा लोड सेडिङ त घटाउन त सक्दो रहेछ नि त। इमान्दारीपूर्वक कुनै एउटा कर्मचारीले अथवा कुनै एउटा चाहिँ विभागको एउटा चाहिँ त्यहाँको चाहिँ डिरेक्टरले गर्ने हो भने त तपाईँको सर्लक्क चाहिँ तपाईँ एक्कासी चाहिँ धमिलो पानी सङ्लो बास्नु हुँदो रहेछन्। त्यो कुरा देखियो नि त। हामीले त्यसबाट हामीले चाहिँ प्रेरित भएर हामी हिँडेको।
अघि मैले एउटा कुरा सोधेको थिएँ तपाईँलाई, तपाईँसँग प्रतिस्पर्धा गर्ने दलको मान्छेले पनि तपाईँले चाहिँ भोट माग्दैछन् भन्ने कुरा आएको छ, यसमा कतिको सत्यता छ?
यो मलाई चाहिँ सत्यता लाग्दैन। सायद एउटा
पार्टीभित्रको असन्तुष्टि चाहिँ यता ल्याएर पोख्ने भन्ने कुरा
होइन, त्यो उहाँहरूको अन्तर्विरोधको कुरामा त अब मैले बुझ्ने कुरो पनि भएन, उहाँहरूसँग अब मैले चासो चिन्ता लिने कुरो पनि भएन। पार्टी कुरा पार्टीसँगै बस होइन, अब जनता भोट दियो भने जनताले अब मान्छे राम्रो मान्छे अब राम्रो उम्मेदवार भयो भने गर्न सक्ने, देशलाई डेलिभर गर्न सक्ने, आफ्नो ठाउँलाई डेलिभर गर्न सक्ने कोही सक्षम मान्छे आउँछ भने त्यसलाई अब जुनसुकै पार्टीको मान्छेले पनि भोट माग्दा पनि केही फरक पर्दैन।
सिम्प्याथीको रूपमा कुलमान घिसिङ राक्सी आउनु, उहाँको पद जानु होइन, त्यो घटनासँग जोडिएर चाहिँ सिम्प्याथी कतिको देख्नुहुन्छ तपाईँको पार्टीको हिसाबमा तपाईँप्रति?
एउटा त्यति बेलाको एउटा सक्षम यो विद्युत प्राधिकरणको तपाईँको एमडी हुनुहुन्थ्यो। उहाँले राक्सीराङ जस्तो कोही पनि तपाईँको एउटा चाहिँ भिआइपी वेट भनौँ न, भिआइपी वेट भएका कोही पनि मान्छे एक पाइलो नटेकेको ठाउँमा एउटा चेपाङ बस्तीमा गएर एउटा चेपाङको घरमा जिन्दगीभरि बल्ब के हो भन्ने कुरो नदेखेको चेपाङको घरमा गएर तपाईँको मिटरबाट त्यो बाल्दै गर्दाखेरि उहाँको पद गयो। त्यो संयोग हुनसक्छ, तर त्यो एउटा त्यहाँको चेपाङ आमाले दिनुभएको आशीर्वादले पनि उहाँको यो राजनीतिक जिन्दगीमा तपाईँको ठुलो फड्को मार्न सक्छ। किनभने त्यो भुइँ मान्छेहरूले गर्दाखेरि नै यो देशको तपाईँको शासक प्रशासकहरू बनेका हुन् होइन। त्यो त्यहाँको चेपाङले दिनुभएको, त्यहाँको तामाङले दिनुभएको आशीर्वादको आधारमा हामीले सबै कुरा भनेको त भएन, तर ग्राउन्डसम्मको जो जान्छ नि, जनताको आवश्यकता, जनताको चाहिँ अभावमा जो मान्छे गएर रुन सक्छ, कराउन सक्छ, बोल्न सक्छ, दिन सक्छ, त्यो नै तपाईँको असली राष्ट्रनेता हो होइन। त्यसलाई जनताले मूल्याङ्कन गर्छ, जनताले मूल्याङ्कन गर्नुपर्छ। र यदि तपाईँको भएन भने, यदि मूल्याङ्कनमा कतिपय ठाउँमा चुक्यो भने फेरि पनि भइहाल्छ। यो राजनीतिक जिन्दगी लामो छ, मान्छेको मानवीय जिन्दगी पनि लामो छ होइन, त्यो भइहाल्छ।
ग्राउन्डको कुरा गर्नुभयो, राक्सीराङमा विकास पनि भएको छ, केही न केही भएको छ भन्नुहुन्छ होइन, ग्राउन्डमा विकास गर्नुपर्छ नि भन्नुहुन्छ। तपाईँ अध्ययन गरेको डाक्टर हुनुहुन्छ, डक्टर पेसाबाट राजनीतिमा छिर्नु भएको छ। राक्सीराङलाई सुधार गर्नुपर्ने, राक्सीराङलाई चाहिँ अहिलेको अवस्थाबाट माथि ल्याउनलाई 1, 2, 3, 4 यहाँको योजना के के हुनसक्छ?
त्यहाँको त्यसलाई राक्सीराङलाई मात्रै भन्ने हो भने चाहिँ मैले
राक्सीराङ, कैलाश, मनौरी तपाईँको क्षेत्रलाई,
मेरो क्षेत्रलाई भन्यो भने तपाईँको विशेष क्षेत्र अधिकार घोषणा गर्नुपर्छ। त्यसलाई तपाईँको आर्थिक प्याकेज लागू गरेर त्यहाँको भूगोल, पर्यावरण सुहाउने खालका तपाईँको कृषि उपजको कुराहरू आउँछ, पर्यटनमा विकास गर्नुपर्छ। त्यहाँको विद्यार्थीलाई यो राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्ने गरी त्यो क्वालिटी एजुकेसनको लागि चाहिँ त्यो पूर्वाधार, त्यो मानव स्रोत साधन त्यहाँ व्यवस्था गर्नुपर्छ। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने स्वास्थ्यमा विशेषज्ञ डाक्टर सहितको, डाक्टर यहाँ नभएर होइन, डाक्टरलाई सेवा सुविधाको अभावले गर्दाखेरि डिमोटिभेट भएर तपाईँको पलायन हुनु परेको छ नि, त्यो सेवा सुविधा व्यवस्था गऱ्यो भने त्यहाँ पनि तपाईँको विशेषज्ञ डाक्टर साहबहरू जान सक्नुहुन्छ, त्यहाँ पनि सेवा गर्न पाउन सक्नुहुन्छ, उहाँले सेवा गर्नुहुन्छ। त्यो मसँग विशेष म विश्वस्त छु, किनभने मैले त्यो सङ्गत गरेको छु, त्यहाँको भित्रको कुराहरू मलाई थाहा छ। त्यसो भएको भएर त्यो आर्थिक हिसाबले मैले भनिहालेँ तपाईँको कृषिको कुरा, विशेष क्षेत्र तपाईँको आर्थिक प्याकेजहरू ल्याउनुपर्छ, तपाईँको कृषि र पर्यटनमा त्यो हिसाबले गर्नु पर्यो। शिक्षामा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्ने खालका विद्यार्थीहरू उत्पादन गर्नु पर्यो। त्यसपछि उहाँहरूले पनि फेरि फर्केर गाउँलाई गर्नुहुन्छ होइन। सडक सञ्जालको कुरामा तपाईँको अनावश्यकतिर होइन कि आवश्यकता जहाँ छ एउटा राम्रो सडक बनाउने हो नि होइन, अनावश्यक जताभावी चाहिँ मुसाले चाहिँ दुलो खने जस्तो गर्नु हुँदैन। मेरो चाहिँ यो प्याकेज।
अब यो तपाईँ ठुला दलको गढ हो त्यो होइन, ठुला दलको गढमा छिर्दै हुनुहुन्छ, पेसा डाक्टर, गर्न खोज्नुहुन्छ राजनीति, अलि अप्ठ्यारो छ कि क्या हो?
होइन, अप्ठ्यारो त तपाईँले मैले राजनीति नगरे पनि मेरो जिन्दगीमा अप्ठ्यारो आउन सक्छ, राजनीति गरे पनि आउन सक्छ। यो अप्ठ्यारो भन्ने कुरा चाहिँ जिन्दगीको अन्तिम साससम्म मलाई अप्ठ्यारो रहन्छ। त्यस कारणले गर्दाखेरि मैले यो राजनीति गर्दा र नगर्दाको अप्ठ्यारो मलाई खासै फरक पर्दैन। उहाँहरूसँग मेरो हिजोको अग्रजहरूसँग सम्मान छँदैछ होइन। अब युवा पुस्ताहरूसँग सुझाव लिइन्छ, आवश्यकताको अध्ययन गरिन्छ, त्यसपछि समाजलाई अगाडि बढाइन्छ।
तपाईँको प्रतिस्पर्धी को देख्नुहुन्छ?
मेरो प्रतिस्पर्धी म आफै हो होइन। म आफै किन हो भन्दाखेरि चाहिँ मैले गर्नको लागि म आएको हो। मैले कसैसँग हार जितको मलाई यो सवाल छैन। समाजलाई तपाईँको आजभन्दा भोलि बेटर बनाउनुको लागि युवालाई सशक्त रूपमा अगाडि ल्याउनको लागि, शिक्षित वर्गलाई तपाईँको गोलबद्ध गरेर उसको आवश्यकता यही देशभित्र परिपूर्ति गर्नुपर्छ भन्ने मसँग जुन भिजन छ, त्यसले गर्दाखेरि मलाई पहिला नै म तपाईँको विजयी भएको जस्तै हो।
हामी अन्तिममा छौँ। तपाईँका क्षेत्रका मतदातालाई, आम मतदातालाई यहाँको सन्देश के रहन्छ?
तपाईँको मिडिया मार्फत म सबै मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि, हामीले परिणाममा विश्वास गर्ने हो, काममा विश्वास गर्ने हो। तपाईँलाई रङ्गी चङ्गी बेलुन भरेको, तपाईँले त्यो हावा भरेको बेलुन समात्नुहुन्छ कि तपाईँले अँध्यारोमा बल्ने त्यो लालटिन समात्नुहुन्छ, तपाईँको आजको चोइस नै त्यही हो। लालटिनले तपाईँले अँध्यारोमा उज्यालो दिन सक्छ भने बेलुन कहीँ कतै ठोकियो भने त्यो फुटेर जान्छ, तपाईँको हातमा चाहिँ केही पनि रहँदैन। त्यस कारणले गर्दाखेरि हिजो भएन, अस्ति भएन र आज पनि तपाईँले यो तपाईँको सेलेक्सनमा मिस्टेक गर्नुभयो भने भोलि पनि फेरि त्यही अँध्यारो बाटो, त्यही नै तपाईँको अन्धकार, समाजको चाहिँ व्यथिति तपाईँले आफैभित्र सहनुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि भोट हाल्दाखेरि तपाईँको यो विशेष अधिकार हो, होइन, यो विभिन्न त्याग तपस्यापछि आएको यो गणतन्त्रमा यो आएको यो अधिकारलाई सही ढङ्गले प्रयोग गर्नुहोस् र मलाई बलेको चिनमा मतदान गरी तपाईँहरूको आशीर्वाद दिएर त्यो क्षेत्रको तपाईँहरूको विकास गर्ने एउटा चाहिँ एउटा नोकरको रूपमा मलाई तपाईँको जिम्मेवारी दिनुहोस्। त्यसपछि समाजलाई कसरी परिवर्तन गर्नुपर्छ, यहाँको युवालाई कसरी यहाँ राख्नुपर्छ, रोजगारलाई कसरी गर्नुपर्छ, आर्थिक प्रवर्धनको कुरा कसरी गर्नुपर्छ, त्यो हामीले गर्छौँ।
तपाईँको राजनीति यात्रा सफल होस्, शुभकामना। यो समय र संवादका लागि धन्यवाद।
धन्यवाद सर, तपाईँ यो प्लेटफर्म दिनुभयो, बोल्ने समय दिनुभयो, यो तपाईँलाई, यो हाम्रो नवयुग मिडिया अनलाइनलाई पनि धेरै धेरै आभारी छु। हस्, धन्यवाद।
नमस्कार आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रवीण स्याङतान, उज्यालो नेपाल पार्टीबाट मकवानपुर जिल्ला क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएको छ आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको लागि, निर्वाचनको लागि। हामी यस्तै गरी अन्य अन्य प्रतिस्पर्धीहरूसँग पनि कार्यक्रममा जोडिने जानेछौँ। तपाईँ नवयुग अनलाइन टेलिभिजन र यसका विभिन्न सामाजिक सञ्जाल मार्फत यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। अहिलेका लागि सम्पूर्ण नवयुग टिमलाई बिदा दिनुहोस्। नमस्कार।